सेवा, गुड मर्निङ। यो भिडियो चाहिँ अभियन्ता बनाउँदाहरूलाई। पहिला त सर ठिक ठिकै नै लाग्थ्यो, अहिले त सबैले निहालेर हेर्नु कि अभियन्ता भनाउँदाहरू आफ्नो एक टुक्रा एउटा जुम्रा पनि निकालेर के गर्न नसक्ने भनाउँदाहरू मिठो बोलेर दुनियाँको पैसा उठाएर म त अभियन्ता, म त सबैलाई हेर्ने हो भन्नेहरू पनि देखियो आज त।
धेरै उपनामहरू पाएँ यो कामहरू गर्दै जाँदाखेरि। समाज सेवा गरिँदैन, आफ्नै बलबुटोमा उभिएर समाजसेवा गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो होइन। अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जसले आफ्नै सक्छ आफ्नै पैसाले गरोस् होइन, आफ्नै गोजीबाट निकालेर गर सहयोग, अरूले दिएको पैसाले समाजसेवा हुँदैन भन्नेहरूको लागि चाहिँ के भन्न चाहन्छु भने एउटा मिठो म्यासेज, एटलिस्ट कसैले नयाँ जीवन त पायो, त्यसमा चाहिँ खुसी हुन सिक्नुहोस् भन्छु। जेसुकै गरेर भए पनि एटलिस्ट कसैले नयाँ जीवन त पायो, कसैको परिवार टुरो अधुरो त भएन होइन, जे गरेर भए पनि पहिलो कुरा त्यो हो। र दोस्रो कुरा भनेको सुरुवात आफैबाट गर्नुपर्छ। सुरुवात मबाट भएको थियो, त्यो सुरुवात गर्ने समयमा अलिकति स्ट्रगल समय लामो थियो होइन। बिस्तारै पहिला आफूले सुरुवात गर्ने हो, त्यस पछाडि बल्ल एक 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 हुँदै धेरैजना जुट्दै जाने हो क्या। अरू केही गर्न सकिँदैन भने पनि कमसेकम एउटा मान्छेले नयाँ जीवन त पायो, कमसेकम मेरो लागि नसोचे पनि त्यो अर्को जसले नयाँ जीवन पाएको छ उसको लागि सोचेर भए पनि खुसी हुनुहोस् भन्छु क्या म।
उहाँले त यसो गर्नुभएको छ, त्यसो गर्नुभएको छ अरे, अनि उहाँले उहाँको फ्यामिलीलाई कसो गर्नुभएको छ देख्नु भएको छ कोही कोहीलाई है यो भिडियो। अनि हजुर पनि मन नलागे जस्तो बोल्नुहुन्छ, पैसा देखेपछि त अनि भुतुक्कै जानुहुन्छ त नि। मन राम्रो त पैसा राम्रो भएपछि मन राम्रो र अभियन्ता हुन्छ, पैसै बोल्छ। पैसा देखेपछि टुक्कै पैसावालासँग पहिला जानुलाई केटा पनि फसाइन्छ। त्यस्तै अभियन्ता पैसाले मरेका, पेट चाहिँ त्यसरी नै पालेका, अनि नाम चाहिँ कमाएका हो। नाम दाम कमाएको छ भने बेकारमा बकमफुसे कुरामा बोल्ने कुरा होइन नि त। एउटाले यति धेरै सहयोग गरे अरे, यस्तो सहयोगहरू चाहिँ मैले अमेरिकाबाट चाहिँ राज गुरुङ दाईले धेरै गरेको देखेको छु, ओली किङले गरेको देखेको छु। के उनीहरू चाहिँ खोया होइन, भएको कुरा हो नि त। मन परेको मान्छेलाई चाहिँ ओहो यस्तो गर्नु भएको थियो, यस्तो गर्नु भएको थियो अरे होइन। पैसाले मरेका यो डाइरेक्ट भन्दा रमाइलो हुन्थ्यो हुन्न, अनि कुरो त सिधै बुझिन्छ। अब कतिले आमा हामीले पैसा पठाएको, यति पठाएको हाम्रो नामै लिएन पनि भन्छन् अभियन्ता भनाउँदाहरू। अभियन्ता त्यसलाई भन्छु म चाहिँ, मैले त्यो देखाउँदिनँ पनि, जसलाई गरेको छु त्यसलाई थाहा छ, देखाउनु नि छैन। तर देखावटी गर्ने, आँसु देखाएर अनि ओहो यो रहेछ त्यो के अरे जो चाहिँ क्यान्सर लागेका रोगी, जो चाहिँ दडेका, जो चाहिँ पिर परेका, जो चाहिँ लुला लङ्गडाको अनुहार बेचेर पेट पालुवा अभियन्ताहरू अनि अरूहरू भनेपछि दुई तिनजना भएपछि त हरू भयो नि त होइन, एक दुईजना भएपछि हरूमा भयो नि त होइन।
म छक्क परिरहेको छु, यहाँनिर मैले गरेको सहयोग चाहिँ तैँले खाइस् गिभिना है, त्यो पैसा खोइ निकाल, कहाँनिर गरिस् भनेर जसले सहयोग गर्नुभएको थियो प्रमाण लिएर आउनुहोस्, यो बिरामीको लागि उठाएको पैसा चाहिँ गिभिनाले खायो भन्ने एउटा प्रमाण मात्रै लिएर आउनुहोस् न, किन त्यसै बोल्नुहुन्छ भन्छु क्या म चाहिँ। नराम्रो भन्नुभयो, उहाँले मलाई गाली गर्नुभयो, सबैजनालाई म मनपर्छ भन्ने पनि हुँदैन, कतिजनालाई म मन नपर्न पनि सक्छ होइन। अब मैले अरूले दिएको पैसाले समाजसेवा गर्यो भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ म यही म्यासेज भन्छु कि कमसेकम त्यो तेस्रो व्यक्ति जो अहिले बाँचिरहेको छ, जो आफ्नो परिवारलाई सम्हालेर जसोतसो आफ्नो जिन्दगी चलाइरहेको छ, त्यो व्यक्तिको लागि पनि खुसी भइदिनुहोस्।
मेरो लागि नभए पनि। अर्को कुरा चाहिँ सबैभन्दा पहिलो कुरा के अरे सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ र त्यो सुरुवात गर्दै जाँदै गर्दाखेरि चाहिँ एकचोटि कोसिस गर्नुहोस् हैन। कोसिस गरिसकेपछि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ बल्ल महसुस गर्न सक्नुहुन्छ क्या। जे कुरा पनि आफूले युटिलाइज गरिसकेपछि प्रयोगमा ल्याएपछि मात्रै थाहा हुन्छ नि त कस्तो हुन्छ हैन। जे प्रडक्ट पनि त्यही त हो नि हैन। एकचोटि मैले गरे जस्तै गरेर हेर्नुहोस् त कस्तो खालको समस्याहरू आउँछन्, कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ छर्लङ्ग हुन्छ क्या। यहाँ अरूलाई यो त्यो यसो गर्यो उसो गर्यो भन्नुभन्दा पनि पहिला एकचोटि आफैले गरेर हेर्नुहोस्, अनि गरिसकेपछि चाहिँ कस्तो खालको समस्याहरूको फेस गर्नु पर्दो रहेछ हैन, के हुँदो रहेछ, त्यो आफूले प्रयोगै नगरिकन त्यो प्रडक्टको बारेमा त थाहा हुँदैन नि त। त्यो चिजहरू आफूले आफ्नो जीवनमा प्रयोगमा नल्याइकन नबोल्नुहोस् भन्छु म चाहिँ, जो कसैलाई पनि हैन त। पहिला आफूले गरेर त हेर्नुहोस् एकचोटि, अनि बल्ल आफूलाई थाहा हुन्छ नि त के के हुँदो रहेछ यो चिजबाट।
हामीले त कमाएको नि छौँ, रमाएको नि छौँ, दुःख गरेको छौँ। जिन्दगी छोटो छ, आफूले कमाएर देखाउने हो के? ए अरूको पैसामा रमाई रमाई पुग्दैन नि त्यति साह्रो।
हाम्रो दुईजना बिरामी छौँ, के गर्ने र कमाएर ल्याएर दिने एउटा मान्छे छैन, सबै म नै यो टिकटकको भरमा बसेको छु। यस्तै हो, जन्मेको छैटौँमा मेरो भाग्यमा यस्तै रहेछ।
यो दिदी
हजुर बहिनी,
ए त्यो आमाको लागि त्यो के चेक गर्ने भन्नुभएको थियो नि, त्यसको त्यो 50,000 लाग्छ भन्दै हुनुहुन्थ्यो। के अरे आमालाई भनिदिनु ल मेरो तर्फबाट भनेर, त्यहाँ हुनुहुन्छ भने।
यहीँ हुनुहुन्छ खै बहिनी। अब त्यो सियोले निकालेपछि ब्लड जान्छ अरे, कसैको ब्लड गएपछि बेड भर्ना गर्नुपर्छ अरे, अनि 1-1.5 लाख लाग्छ अरे, कहाँबाट के गर्नु? अनि आमाले गर्दिनँ, अब आजभोलि तँलाई पनि कहीँबाट केही आएको छैन, घरमा खाने अब दबाई खाएर नै बस्छु भन्दै हुनुहुन्छ। के गर्ने गर्ने बहिनी, टेन्सन भइरहेछ। एकातिर बाउको ढाड सर्केर के गर्नु सकेको छैन। आजभोलि 4-5 दिन भयो अलिअलि काम गर्नु थालेको।
अनि आँसु देखाएर र गरिब गुर्बाहरूको मजाक उडाएर अभियन्ता हुनेहरूले सबैलाई के अरे एउटालाई काखा र पाखा भएर बोल्नु हुँदैन, सबै एउटै हुन्। सक्नेले 2 रुपियाँ दियो होला, नसक्नेले 50 रुपियाँ दियो, ए नसक्नेले 50 पैसा दियो होला होइन, सक्नेले लाखौँ लाखौँ लाख होइन, धेरै सक्नेले मिलियन, मिलियनलाई त के पो भन्छ है, करोड दियो होला होइन। अनि छुट्याएर बोल्ने, सबैको नाम लिनु नि, धेरैले गर्नुभएको छ भने को चाहिँ घर्ना थर्का को को चाहिँ हुन्छ नि होइन, ओ त्योसँग नाम जोडिएको र म उसँग मिलेको छु भनेर अभियन्ता बनाउँदा ह्या ह्या गर्दै बोल्ने पुरुष पुरुषनीहरू, तिमीहरूसँग हिसाब किताब। ए बखम फुसीहरूले चाहिँ कमेन्ट गर्छन्, भिडियो हेर्छन्, मजा आउँछ, लागु छैन पारा।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।